भएको नाताले यही ठाउँको टोल सुधारको अध्यक्ष भएको नाताले यी गतिविधिहरू अहिले बाटोघाटो, पाटी पौवा, कल कारखाना आदि इत्यादि सबै भत्ताभङ्ग भएको अवस्था छ। र मैले 6 महिना अगाडि यो टोल सुधारको अध्यक्ष सम्हाल्दै गर्दाखेरि केही गर्ने अवस्था देखिनँ। र यहाँ सार्वजनिक जग्गाहरू हाम्रो 10 रोपनी चान्चुन सार्वजनिक जग्गाहरू कोही व्यक्तिहरूले अपचलन गरी पचाएर राखेको जग्गाहरूलाई मैले उत्खनन गरेर निकालेको छु र त्यहाँ पाटी पौवा बनाउनु पर्ने आवश्यकता छ। र त्यो गर्न जाँदाखेरि नगरपालिकामै गएर सोद्धाखेरि पनि त्यहाँ गएर गर्ने अवस्था छैन अहिले। यो अब त्यो पाटोमा म लागिनँ। तर के भने आफै गएर यो गर्न सक्न पाएदेखि मलाई ए हजुर मलाई सम्पत्ति कमाउनु छैन, मलाई सबै छ, आफ्नै छ, सबै चिज छ, तर त्यो गर्न सकेदेखि मलाई जन्ती मैले निन्दा गरेको थिएँ, मर्दा मलामी लान्छु कि भन्ने मैले ध्येय राखेर मैले यो काम गर्न खोजिरहेको छु।
जनताले तपाईँलाई जिताउनु पर्ने आधार के हो, कारण चाहिँ के छ?
मलाई जनताले जिताउनु पर्ने आधार यी जति पनि व्यतिथि भएका हाम्रा टोलमा यी बाटोघाटो, पाटी पौवा, कल कारखाना आदि इत्यादि व्यतिथि भएको ठाउँलाई मैले थितिमा एउटा व्यवस्थित गर्नका लागि आएको र मेरो आधार यिनै हुन् कि यी व्यतिथि आज 34-35 वर्ष चलिरहेको छन्, यस्तै व्यतिथिमा हामी हिँडिरहेको छौँ। यसलाई मैले थितिमा ल्याउन काठमाडौँ नगरपालिकालाई हराभरा हरियाली र सुन्दर सफा बनाउने मेरो आधार हो। त्यो आधारलाई मलाई अहोरात्र खटिएर म लागेर धरानका हर्क साम्पाङ मेयरले जसरी गर्नुभएको छ, काठमाडौँका मेयरले जसरी गर्नुभएको छ, गोपी अनलाइन जसरी गर्नुभएको छ, त्यही हो मेरो आधार। त्यही हो कि हामी श्रम दिएर, आफै श्रम दिएर कुनै पनि केहीमा अपचलन नगरिकन, एक रुपियाँ पैसा कसैको पनि जनताको पैसा नखाइकन यो जति लागत लाग्छ त्यही लागतमा हाम्रो काम गर्ने प्रतिबद्धताका साथ हामी काम गर्दाखेरि म 16 वटा वासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु कि मैले जसरी मेयरहरू तिनवटा मेयरहरूले गरेका काम कर्तव्य छन् त्यसैकै आधारशिला हुन्, तिनै आधारशिलामा टेकेर म काम गर्छु भन्ने मैले प्रतिबद्धताका साथ म अगाडि बढेको छु।
मेयर हर्क तामाङले तपाईँलाई सपोर्ट गर्नुभएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले, किन गर्नुभयो तपाईँले?
हर्क साम्पाङजीले त मेरो काम, म यहाँ टोल सुधारको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि।
2079 सालको चुनावमा निस्किएको भेडाको हुल, डडेलधुराबाट निस्किएको भेडाको हुल इलामतिर पुगेको थियो। इलामबाट फेरि त्यतै होला भनेको त घुम्दै घुम्दै यहाँ किर्तिपुरमा आइपुगेछ। अब यो डडेलधुराबाट निस्किएको भेडाको हुलले 2084 सालको चुनावमा चाहिँ कतातिर पुग्ला, कहाँ गएर चाहिँ यसले अक्सर गर्ला भन्ने चिन्ता र गुनासो लाग्न थालेको छ हौ मलाई आजभोलि। अब किर्तिपुरको जनता र किर्तिपुरको युवा जेनेरेसनहरूले चाहिँ किर्तिपुर डाँडामा गएर ल्यापटप चलाएरै पैसा कमाउने भयो, महिनाको 3-4 लाख रुपियाँ। अब स्वतन्त्रले जितेको भए चाहिँ श्रम गर्नु पर्थ्यो, दुःख गर्नु पर्थ्यो। अब स्वतन्त्रले जितेन, काङ्ग्रेसले जित्यो। अब काम गर्नु पर्दैन है किर्तिपुरको जनताहरूले। ल्यापटप चलाएर आनन्द घाममा बसेर चाहिँ महिनाको 3-4 लाख आइहाल्छ, के को लागि काम गर्ने होइन? काम गरेर पनि पैसै त कमाउने हो। अनि ल्यापटप चलाउनु झन् सजिलो, पैसै आउने हो महिनाको 3-4 लाख। हामी यहाँनिर दिनमा 16-17 घन्टा खट्दाखेरि पनि महिनाको 1 लाख बचाउनु, 1 लाख कमाउनु गाह्रो छ, सकिँदैन। अब त्यहाँ ल्यापटप चलाएको भरमा 3-4 लाख आउँछ भने त त्यो त बडो ठुलो कुरा हो, खुसीको कुरा हो। किर्तिपुरका जनताहरूलाई एकदमै शुभकामना छ मेरो पनि। ल।